राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा, जसको नेतृत्व रवि लामिछानेले गरेका थिए र भावी प्रधानमन्त्रीको रूपमा चाहिँ बालेन शाह वरिष्ठ नेताको रूपमा चाहिँ उठाएको थियो। यो पार्टीले के कस्ता नीति नियमहरू बनाउँदैछ व्यवसाय गर्नेहरूको लागि, व्यवसाय गर्नेहरूको लागि कतिको सहज हुँदैछ त यो पार्टीको यानि कि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आइसकेपछि, बालेन शाहको नेतृत्वमा सरकार आएपछि नीति नियम के कस्तो बनाउँदैछ व्यवसाय गर्नेहरूको लागि, कतिको सहज हुँदैछ, उहाँहरूले दिएको इन्टरभ्यू, विभिन्न उहाँहरूको करारपत्रहरू, उहाँहरूको वाचापत्रहरूमा चाहिँ अध्ययन गरेर उहाँहरूको यी कुराहरूलाई चाहिँ आधार मानेर एउटा रिपोर्ट तयार पारेको छु या रिपोर्ट तयार हाम्रो टिमले रिपोर्ट तयार पारेको छ। हामी त्यो विषयमा कुरा गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ 125 सिट चाहिँ प्रत्यक्षतर्फ ल्याइसकेको छ भने समानुपातिकतर्फ चाहिँ 57 यानि कि 57 सिट ल्याएको छ र महावीर पुनलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नै समर्थन गरेको हुनाले महावीर पुनको पनि एक सिट जोड्दाखेरि टोटल 183 सिट हुन्छ, यानि कि दुई तिहाईको लागि संविधान संशोधन गर्नको लागि चाहिँ एक सिट पुग्दैन। अब जाउँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ व्यवसाय गर्नेहरू, निजी व्यवसायहरू, अन्तर्राष्ट्रिय व्यवसायहरू र नीति नियमहरू, सरकारी तर्फबाट नीति नियमहरू, सेयर मार्केटहरूमा के कस्तो परिवर्तनहरू गर्न खोज्दैछ, के कस्ता परिवर्तनहरू गर्ने सोचेको छ। सबैभन्दा पहिला कुरा गरौँ निजी क्षेत्र र साना व्यवसायको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले के सोचेको छ। निजी क्षेत्रलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अर्थतन्त्रको मुख्य चालक बनाउने सोचेको छ पहिलो नम्बरमा। अनि दोस्रो नम्बरमा व्यवसाय दर्ता प्रक्रिया चाहिँ छिटो छरितो र डिजिटलाइजेसन गर्ने भनेको छ, यानि कि अब दर्ता गर्नु पर्दाखेरि डिजिटल तरिकाले दर्ता गर्न र छिटो छरितो गर्न सकिन्छ भनेर दोस्रो नम्बरमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो कुरालाई राखेको छ। भने तेस्रो नम्बरमा चाहिँ वान स्टप सर्भिस, यानि कि तपाईँले व्यवसाय दर्ता गर्नको लागि चाहिँ धेरै ठाउँमा चार्नु नपर्ने, धेरै अफिसहरू जानु नपर्ने गरी एउटै ठाउँबाट एउटै ठाउँमा बसेर चाहिँ दर्ता प्रक्रियालाई चाहिँ छिटो छरितो र सजिलो बनाउने चाहिँ सोचेको छ तेस्रो नम्बरमा चाहिँ। अनि चौथो नम्बरमा चाहिँ करको भार चाहिँ कम गर्ने र डिजिटल प्रक्रियामा लैजाने भनेर सोचेको छ, यानि कि तपाईँले अब कर तिर्दाखेरि चाहिँ त्यसलाई डिजिटलबाट कर तिर्न सक्नुहुन्छ, कुनै अफिसहरू धाइरहनु नपर्ने भनेर भनेको छ। भने दोस्रोमा चाहिँ उसले करको भार चाहिँ कम गर्ने भनेर पनि भनेको छ। अहिलेसम्म भएका करको प्रतिशत चाहिँ घटाएर अझ सस्तो र सहज बनाउने भनेर व्यवसायहरूको लागि, निजी व्यवसायहरूको लागि चाहिँ स्पेसल्ली सोचेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अर्को एउटा के सोचेको छ भने एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ कार्टेल सिन्डिकेट र बजारको अनुचित प्रतिस्पर्धालाई चाहिँ हटाउने भनेर भनेको छ। यो कार्टेल सिन्डिकेट भनेको चाहिँ के हो त? कार्टेल सिन्डिकेट भनेको कुनै ठुल्ठुला व्यवसायहरू दुईजना, तिनजना, पाँचजना या एउटा व्यवसायीको सङ्घ मिलेर त्यसको बजारको मूल्य चाहिँ बढाउने घटाउने गर्छन्, त्यसलाई चाहिँ कार्टेल सिन्डिकेट भनिन्छ। जस्तै इक्जामको लागि कुनै एउटा सिमेन्ट कम्पनीले सिमेन्टको भाउ बढायो र 900 या 1000 बनायो भने उसले चाहिँ अन्य सिमेन्टको सबै सिमेन्ट प्रतिस्पर्धीहरूलाई पनि आजबाट सिमेन्टको भाउ 1000 पुग्यो है भनेर उसले भनिदिन्छ। त्यसपछि सबै सिमेन्टको भाउ चाहिँ 1000 हुन्छ। त्यसपछि उपभोक्ताले चाहिँ बाध्य भएर त्यो 1000 रुपियाँको सिमेन्ट चाहिँ किन्नुपर्छ भने यसलाई कार्टेल सिन्डिकेट भनिन्छ। हो, यो प्रतिस्पर्धा चाहिँ हटाउने भनेर चाहिँ उसले यो भनेको छ। र हिजोको दिनमा पनि यातायात, तरकारी जस्ता क्षेत्रहरूमा चाहिँ यस्ता सिन्डिकेटहरू हामीले भोग्दै पनि आइरहेका थियौँ। अनि अर्को बुँदा 6 नम्बरमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले के भनेको छ भने नयाँ व्यवसाय गर्नेहरूको लागि, नयाँ व्यवसायीहरूको लागि चाहिँ प्रोत्साहन गर्ने, उनीहरूलाई व्यवसाय गर्नलाई मोटिभेट गर्ने भनेर भनेको छ। अब दोस्रो नम्बरमा चाहिँ वैदेशिक लगानी र एनआरएनको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो नीति बनाउन खोजेको छ, एनआरएनको लागि र वैदेशिक रोजगारीको लागि कस्तो नीति बनाउँदैछ त राष्ट्रिय स्वतन्त्र पार्टी। विदेशी लगानी चाहिँ आकर्षित गर्नलाई चाहिँ सजिलो नियम बनाउने, यानि कि त्यो प्रक्रिया चाहिँ सजिलो बनाउने, जुन झन्झटिलो प्रक्रिया छ नेपालमा लगानी गर्नको लागि त्यो प्रक्रियालाई चाहिँ सजिलो बनाउने भनेर भनेको छ। दोस्रो नम्बरमा चाहिँ रास्वपाले एनआरएन नेपालीहरूलाई चाहिँ नेपालमा चाहिँ लगानी गर्नको लागि प्रोत्साहन गर्ने भनेर भनेको छ दोस्रो नम्बरमा भने। र तेस्रो नम्बरमा चाहिँ नाफा बाहिर लैजाने प्रक्रिया चाहिँ बनाउने भनेर भनेको छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हिजोको दिनमा के थियो भने कुनै पनि व्यवसायीहरूले नेपालमा आएर व्यवसाय गरिसकेपछि त्यहाँबाट कमाएको फाइदा चाहिँ नेपालमा नै उपभोग गर्नुपर्ने या नेपालमा नै अन्य बिजनेस गर्नुपर्ने यो झन्झटिलो थियो, जसले गर्दाखेरि विदेशीहरू चाहिँ नेपालमा आएर इन्भेस्ट गर्नै खोज्थेनन्। तर अहिले नेपालमा आएर इन्भेस्ट गरिसकेपछि त्यो पैसा चाहिँ विदेश लैजान पाउने, बाहिर लैजान पाउने प्रक्रिया चाहिँ सजिलो बनाउने भनिसकेपछि अब विदेशीहरू पनि धेरै मात्रामा, म्याक्सिमम मात्रामा नेपालमा आएर व्यवसाय गर्न सक्नेछन्। अब अर्को महत्त्वपूर्ण लगानीको क्षेत्र पुँजी बजार हैन, स्टक मार्केट। यो स्टक मार्केट यानि कि पुँजी बजारमा चाहिँ के कस्तो कुराहरू चाहिँ परिवर्तन गर्न खोज्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीले। जब बालेन शाहको नेतृत्व आइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ पुँजी बजारमा चाहिँ कस्तो परिवर्तन गर्न खोज्दैछ भन्ने कुरा चाहिँ गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा पहिला चाहिँ इन्फ्रास्ट्रक्चर प्रोपर्टीले चाहिँ लोन लिन पाउने व्यवस्था मिलाउने भनेको छ। अब यो भनेको के हो त, पहिला यहाँ बुझौँ। यो भनेको तपाईँ अहिलेसम्म ब्याङ्कहरूले लोन कसरी दिन्थे, तपाईँले घर, जग्गा, भौतिक सम्पत्तिहरू देखाउनुहुन्छ, जसले गर्दाखेरि तपाईँलाई लोन दिन्थे ब्याङ्कले, त्यसको मूल्याङ्कन गरेर लोन दिन्थे भने यो भनेको चाहिँ तपाईँको आइडिया, तपाईँको इनोभेसन होइन, तपाईँले कुनै कुराहरू इनोभेसन गर्दै हुनुहुन्छ, आइडिया लगाउनुहुन्छ, यो चिजबाट फाइदा हुन्छ भने त्यसको मूल्याङ्कन गरेर, भ्यालुएसन गरेर पनि उसले चाहिँ ब्याङ्कले लोन दिन सक्छ भन्ने हो। जस्तै टिकटक, फेसबुक एपहरू, यस्तै कुनै राम्रो एप बनाउनु भयो जुन तपाईँले देखाउनु भयो र यो एप भोलिको दिनमा चल्छ भनेर तपाईँको आइडियामा चाहिँ उनीहरूले लोन दिन्छन् र तपाईँले त्यहाँ इन्भेस्ट गर्नुहुन्छ। उनीहरूलाई आइडियाको भरमा पनि लोन दिने कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ देखाएको छ। अनि दोस्रो नम्बरमा चाहिँ पुँजी बजार वा स्टक मार्केटलाई चाहिँ आधुनिक बनाउने भनेर भनेको छ दोस्रो नम्बरमा चाहिँ हैन। तेस्रो नम्बरमा के भनेको छ भने इन्ट्राडे ट्रेडिङ र डेरिभेटिभ जस्ता कुराहरूलाई चाहिँ प्रणालीमा ल्याउने भनेर भनेको छ। यो भनेको के हो त भने हाम्रो नेपालमा चाहिँ अहिले के छ भने तपाईँले चाहिँ कुनै पनि स्टक किन्नु पर्यो भने आज तपाईँले किन्नुहुन्छ भने त्यसलाई तपाईँले आजै बेच्न चाहिँ सक्नुहुन्न। तपाईँले त्यो तपाईँको एकाउन्टमा आउनु पर्यो, तपाईँको खातामा आउनु पर्यो, त्यसपछि 2-3 दिन लाग्छ अनि त्यसपछि बल्ल तपाईँले बेच्न पाउनुहुन्छ। तर यो प्रणालीले चाहिँ के भन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ तपाईँले आजै किनेको कुरा 11 बजे या 10, 11 बजे मार्केट खुल्छ भनेपछि तपाईँले 11 बजे कुनै एउटा स्टक किन्नुहुन्छ भने त्यो स्टक फेरि बढेर तपाईँले चाहिँ 12 बजे वा 1 बजे चाहिँ तपाईँले तुरुन्त बेच्न सक्ने सिस्टम चाहिँ बनाउने भनेर भनेको छ। यसले गर्दाखेरि सर्ट टर्म ट्रेडिङ गर्नेहरूको लागि चाहिँ एकदम प्रफिट हुन्छ। जस्तो अहिले जस्तो 2 दिन 3 दिनसम्म चाहिँ कुर्नु पर्दैन। अब यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नीति नियम सरकारको तर्फबाट संसदबाट चाहिँ के कस्ता नीति नियमहरू नै चेन्ज गर्ने सोच बनाएको छ भनेर त्यसको बारेमा चाहिँ के कुरा सोचिरहेको छ त भनेर नीति नियमलाई पनि हेरौँ एकपटक। पहिलो कुरा चाहिँ अनावश्यक र झन्झटिला कानुनहरू हटाउने भनेर भनेको छ भने कर्पोरेटिभ र माइक्रो फाइनान्सलाई चाहिँ अलिकति कडा नियममा चाहिँ ल्याउने भनेर भनेको छ दोस्रो नम्बरमा। भने राष्ट्रिय स्वतन्त्र पार्टीले तेस्रो नम्बरमा चाहिँ ठुला कारोबार हुने सहकारीहरूलाई चाहिँ नेपाल राष्ट्र बैङ्कको निगरानीमा ल्याउने भनेर भनेको छ, जसले गर्दाखेरि ठुला कारोबार हुने सहकारीबाट हुने त्यहाँ घोटालाहरू चाहिँ राष्ट्र बैङ्कले प्रत्यक्ष रूपमा आफूले नियन्त्रण गर्न सक्छ त्यो चाहिँ। अनि अर्को कुरा के भनेको छ भने धेरै रोजगार दिने कम्पनीहरूलाई हैन, धेरै रोजगार दिने कम्पनी ठुला ठुला उद्योग धन्दाहरूलाई चाहिँ सरकारको तर्फबाट प्रोत्साहन गर्ने भनेर भनिएको छ अर्को कुरामा। अनि अर्को पोइन्ट चाहिँ के पनि भनेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको अर्को पोइन्ट के छ भने जुन उद्योग धन्दाहरूले चाहिँ एकदम बृहत मात्रामा उत्पादन गर्छ र बाहिर निर्यात गर्छ भने यस्ता उद्योग धन्दाहरूलाई प्रोत्साहन गर्ने, सरकारको तर्फबाट सपोर्ट गर्ने भनेर पनि भनिएको छ। र IT क्षेत्रलाई चाहिँ नेपाललाई चाहिँ IT hub बनाउने, हरेक प्रदेशहरूमा चाहिँ डिजिटल पार्कहरू बनाउने अनि IT क्षेत्रलाई चाहिँ प्रोत्साहन गर्ने, IT क्षेत्रहरूलाई आइटीका कुराहरूलाई चाहिँ प्रोत्साहन गर्ने, टेक्नोलोजीका कुराहरूलाई मोटिभेट गर्ने भन्ने यस्ता कुराहरू पनि राखेको छ। र विशेष गरी IT र उत्पादन क्षेत्रलाई चाहिँ एकदम महत्त्वपूर्ण दिएर राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्ने भन्ने उनीहरूको नीति नियममा चाहिँ राखेको छ है त। हस्, thank you. तपाईँ व्यवसायमा कतिको इन्ट्रेस्ट राख्नुहुन्छ, व्यवसायमा इन्ट्रेस्ट राख्नुहुन्छ, चासो राख्नुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, किनकि हामीले चाहिँ व्यवसाय सम्बन्धीका भिडियोहरू लिएर आउने गर्छौँ जसले तपाईँको व्यावसायिक यात्रा चाहिँ अझ सहज बनाउन सक्छ। हस्, thank you.